इन्टरलक नै हुन्छ। त्यही इन्टरलक चाहिँ हामी
स्वतन्त्र दिदीबहिनी समूहले चाहिँ यो हामीले
मेसापको हुकुम हो नि।
मेसाको हुकुम हो।
पार्ने।
यहाँ अलिकति हालिदिनु त पुगेन, यहाँ लैजाउँ त, एक छोरा लैजाउँ त, हामी यहाँ लैजाउँ त कल्पना। अलिकति जाउँ है।
यता यहाँ चाहिँ के हुन्छ अब? के गर्ने?
यहाँ इन्टरलक नै हुन्छ। त्यही इन्टरलक चाहिँ हामी होइन, यहाँ उता कि
ढलाइ गर्ने? यता आउनु त। तपाईँले कस्तो राम्रो गीत गाउनु भएछ हौ, कस्तो साह्रो राम्रो हो त। म त रोएँ नि गीत सुनेर।
ओहो ल
सबै हुनुहुन्छ, रुवायो तपाईँको गीतले मलाई। के अरे ऊ कहाँसम्म निकाल्ने? यहाँसम्म?
उठाउने हो त्यो यताबाट स्लोप। अब चाहिँ पानी यहाँ जमिन्छ कि अब यसलाई उच्च बनाएर पानी उता बग्ने बनाउँछ।
अनि उता त्यस्तो बनाउँदाखेरि त्यो के अरे चौताराहरू चाहिँ के गर्ने?
चौतारा त्यतिकै हुन्छ,
पोल्टिँदैन,
पल्टिँदैन।
ढलाई मात्रै उच्च
पहिला चौतारा फिक्स गर्छु।
पानी मात्रै निकास
यो चौतारा भने अनुसारको छ कि एउटै साइजको बनाउने सबै।
ल, यहाँनिर नेतासँग फोटो खिच्नको लागि। ल काम गर्दै हुनुहुन्छ ल, काम गर्ने तरिका। नमस्कार दर्शक महानुभावहरू, अहिले हेरिरहनु भएको छ हजुरहरूले सुनसरी अनलाइन मिडिया। र आज चाहिँ हाम्रो यहाँनिर दिदीबहिनीहरूले चाहिँ हप्तामा दुईचोटि मङ्गलबार यसरी आइतबार र सोमबार यो स्वास्तिका चोक बनाउनको लागि र यहाँलाई सुन्दर थपिनको, सौन्दर्य थपिनको लागि उहाँहरूले मेयर हर्क साम्पाङज्यूले जिम्मा दिइसके पछाडि उहाँहरूले मेयर हर्क साम्पाङज्यूले चाहिँ यहाँनिर दिदीबहिनीहरूलाई यसरी गर्नु है काम भनेर चाहिँ उहाँहरूले जिम्मा दिइसके पछाडि उहाँहरूले थालिसके पछाडि यो चाहिँ हाम्रो श्रमदानबाट यहाँनिर काम हुँदैछ र विभिन्न सहयोगहरू पनि आइरहेको छ। र सर्वप्रथम हजुरहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने यहाँनिर हाम्रो सम्बन्धित व्यक्तिहरूलाई हेलो नमस्कार सम्पर्क गर्नुहोला। र यसै गरेर हाम्रो नाना हुनुहुन्छ। नाना नमस्कार। भनेपछि आज हाम्रो यहाँनिर काम हुँदैछ।
हजुर, आज हुँदैछ 2 बजेदेखि।
ए 2 बजीदेखि कति बजीसम्म हुन्छ?
हाम्रो यो 4 वर्ष होला।
4 बज्छ होला।
हजुर, 4 वर्ष होला काम धेरै
हजुर, भनेपछि हप्तामा दुईचोटि गर्नुहुन्छ तपाईँहरूले?
हप्तामा दुईचोटि, आइतबार र सोमबार।
ए हजुर हजुर। यो कसरी बन्दैछ, के गरी बन्दैछ जानकारी दिनु न।
हाम्रो यो अब यहाँको उचाहरू सबै निकाल्यौँ होइन, यहाँको बस्ने यो स्ट्यान्डहरू उता साइडमा गएर अब यहाँ सबै ढलाइ गरेर टाली बस्छ, टाली बस्छ।
हजुर हजुर।
त्यस पछाडि यता बस्ने पार्क हुन्छ। यता चाहिँ मलाई लाग्छ रोजहरू हुन्छ कि जस्तो लागेको छ, रोज गार्डन थोरै चाहिँ यता रोज गार्डन रहन्छ भन्ने यसो बुझाइमा चाहिँ छ।
ए रोज, ए हजुर
अब हेर्दै जाउँ, काम गर्दै जाउँ कस्तो हुन्छ।
हजुर। भनेपछि यो तपाईँहरूले श्रमबाटै गर्नुभएको हो कि केही बजेटबाट?
श्रमबाटै नै बजेट छैन, एक पैसा पनि बजेट छैन।
बजेट छैन।
यो हामी दिदीबहिनी समूहलाई चाहिँ यो हामी समूहले चाहिँ दिदीबहिनी समूहले स्वतन्त्र दिदीबहिनी समूहले चाहिँ यो हामीले मिलेरै गरेको हो।
हजुर
बजेट कहीँबाट पनि चाराना पैसा छैन बजेट चाहिँ।
हजुर। चार आना पैसा छैन
हजुर, यो सबै श्रमदानबाटै हो।
श्रमदानबाटै।
हजुर, हप्तामा दुईचोटि यता छ, अनि हामी उता कोका भाग 2मा शनिबार त भइ नै हाल्यो, सबैलाई थाहा नै छ होइन।
हजुर हजुर
अनि हामी आइतबार र सोमबार चाहिँ हामी स्वस्तिका चोकलाई चाहिँ हामी सानो गार्डन बनाउँदैछौँ, त्यस्तो ठुलो त होइन, तर बजेट चाहिँ कहीँबाट पनि आएको छैन।
हजुर हजुर। भनेपछि यो कहिले सुरु गरेर कहिले सक्नुहुने के छ?
हामी अब धेरै लाग्दैन, अब सुरु गरेको पनि धेरै भएको छैन होइन, अस्ति भर्खरदेखि नै हो। अब यो 6 हप्ता जस्तो भयो होला, हामी 4 हप्ता जस्तो भयो होला, 4-5-6 हप्ता जस्तो भयो होला सुरु भएको। अब छिटै सकिन्छ, अब धेरै छैन। यसरी नै हामी सबैजना दिदीबहिनी जुट्यौँ भने चाहिँ चाँडै सिद्धाउने भन्ने छ, त्यस्तो ठुलो पनि छैन नि त। त्यही भएर यो सिद्ध्याएर फेरि अर्को ठाउँतिर भ्याउनु पर्ने छ नि त।
ए हजुर हजुर। र किन स्वस्तिका चोकमै यो भनौँ न तपाईँहरूले योजना गर्नुभयो यहाँ पार्क बनाउनु?
स्वस्तिका चोकमा चाहिँ यहाँ अलिकति चोकमा होइन, अब पार्किङ अब यहाँनिर सानो टेम्पोहरू स्ट्यान्ड पनि यहाँनिर छ होइन। त्यस कारणले गर्दाखेरि यता अब यो 12 नम्बर वार्डको यो चोक जस्तो ठाउँमा चाहिँ अलिकति नराम्रो, अलिकति कस्तो कस्तो देखिएर चाहिँ अनि अब बनाउन त यत्रो यत्रो माथि कहाँ भित्रतिर त बनायो, त बजार बिचमा भनेर चाहिँ हामी सबैजनाले सल्लाह गरेर होइन यहाँनिर चाहिँ स्वस्तिका चोकलाई चाहिँ अलिकति सानो चिटिक्काको बनाउनलाई चाहिँ रेडी गरिरहेको छौँ, सबैजना जुटिरहेको छौँ।
भनेपछि यो काम चाहिँ धरान उपमहानगरपालिकाको प्रमुख हर्कराज साम्पाङज्यूले जिम्मा दिनुभएको तपाईँहरूलाई
हर्कराज साम्पाङज्यूले नै उहाँले नै हजुर मेयर साहबले नै हामीलाई जिम्मा दिनुभएको र हामीले चाहिँ अब जिम्मा लिएर हामीले गर्दैछौँ र क्लियरै गरेर छाड्छौँ।
क्लियरै गरेर
जुनसुकै काम हाम्रो मेयर साहबले दिनुहुन्छ नि, नगर प्रमुखले जुनसुकै कामहरू दिनुहुन्छ, जुनसुकै एरियामा दिनुभए पनि हामी त्यसलाई कहिले बिचमा छोड्दैनौँ। हामी क्लियर गरेर त्यसलाई सिद्ध्याएर अर्को हामीले अर्को ठाउँ सिद्ध्याएर यो मौनता क्षेत्र सिद्ध्याएर हामी यहाँ गऱ्यौँ। अब यहाँबाट फेरि अर्को रेडी भइसकेको छ, रेडी भइसकेको छ।
ए अर्को फेरि रेडी भइसक्यो।
अब त्यो चाहिँ अब कहिलेदेखि सुरु हुन्छ थाहा छैन।
ओहो, थाहा छैन होइन, अब सुरु रेडी भइसकेको छ भनेपछि दिदीबहिनीहरू जङ्गल सहर जङ्गल सहर दुईतर्फ विकास गर्ने
हजुर एकदमै दुईतर्फी हामी विकास छौँ। हामीलाई इम्पोर्टेन्ट भनेको पानी, पानी पनि हामी लगभग आइसक्यौँ।
पानी।
कस्तो कस्तो भिरहरू पठाइसक्यौँ, अब त एकदम इजी ठाउँमा ल्याइसकेका छौँ हामी।
हजुर।
अब पानी पनि चाँडै ल्याउँदैछौँ, आइपुग्दैछ हाम्रो धरानमा। पानी ल्याएको दिन त सायद हामी यति खुसी हुन्छौँ भन्ने त्यो सीमा नै छैन होइन। अनि अब प्लस फेरि अब हामी बजारतिर पानी ल्याइसकेपछि अहिले बजारमा पनि हामीले गर्दैछौँ कामहरू होइन, श्रमदानबाटै भइरहेछ, ठाउँ ठाउँमा कामहरू भइरहेछ, उता जङ्गलमा पनि भइरहेछ।
भइरहेछ हजुर,
र जङ्गलको टुङ्गिनु बित्तिकै हामी सहर छिरेपछि त झन् झामझुम सबैतिर काम हुन्छ। यति चाहिँ म अहिले नै अहिले मिडिया मार्फतै म भन्छु क्या, हामी जङ्गलको जति पनि हाम्रो पाइप टुङ्गोमा ल्याइसकेपछि नि त्यस पछाडि झन् धेरै विकास हुन्छ बजार साइड।
सबैतिर काम ढोकाका साथ। हजुर हो हजुर हजुर हो हजुर 100% तपाईँहरू लागिरहनुहुन्छ हजुर एकदमै।
यो चाहिँ बजार साइड चाहिँ हुन्छै हुन्छ, 100% म भन्छु। एकदमै हामी लागि परिरहेको छौँ।
र तपाईँ यो हाम्रो समिति गठन गरेको होला होइन, त्यतिको त गरेको छैन, यो समितिभित्रको के हुनुहुन्छ हजुर चाहिँ?
म त एउटा सदस्य हो, सदस्य यो समितिको चाहिँ म सदस्य हो।
हजुर
अनि हाम्रो सचिवहरू हुनुहुन्छ, अध्यक्षहरू हुनुहुन्छ, दिदीहरू, हामी अग्रजहरू उहाँहरू हुनुहुन्छ, हामी सदस्य हो। एउटै टिम भएर दिदीबहिनी मिलेर जुनसुकै ठाउँमा पनि हामी एकदमै अगाडि नै बढाउँछौँ र बढ्नेछ हाम्रो धरानलाई भन्ने चाहिँ खुसी छौँ हामी एकदमै।
हजुर हजुर हुन्छ, हस्, thank you.
धन्यवाद बहिनी।
हजुरको नाम चाहिँ?
मेरो दुर्गा राई, धरान 11।
दुर्गा राई, धरान 11। हुन्छ, thank you. अनि यिनीहरूले यसरी काम गर्न सुरु गर्नु भइसकेको छ। यहाँको पहिला यो कसो हेर्नु नआउने ठाउँ थियो दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँ सिमिक्क बनाइसक्नु भएको छ र यहाँनिर यसरी मजाले बस्ने ठाउँहरू यसरी निकालिसक्नु भएको छ। र मुनितर्फबाट हाम्रो बेल्चा गैँती पनि आउँदैछ। र यसै गरेर हाम्रो यहाँनिर बाजे पनि बसिरहनु भएको छ। र यता घमाइलो क्षेत्रतर्फ र यतातिर यस्तो सिलिक्क भनेर यहाँनिर यसरी यो टाली लाएर चाहिँ यसरी बस्ने ठाउँ बनाइसक्नु भएको छ। र यसै गरेर उहाँहरू यसरी बसेर गफ गर्दै हुनुहुन्छ। उहाँहरूकै लागि नै यसरी बनाइदिएको हो, जुन चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू उहाँले चाहिँ दिदीबहिनीहरूलाई यो काम गर्नको लागि जिम्मा दिनु भइसके पछाडि चाहिँ उहाँहरूले पनि एकदम निस्वार्थ भावले सहयोग गर्नुभयो र सहयोगदाताज्यूहरूले पनि केही यहाँनिर सहयोगहरू पनि गर्नुभएको छ भन्ने कुरा जानकारी आएको छ। र यहाँनिर चाहिँ अब दुबो भनौँ होइन, रोजहरू रोप्ने कुरा पनि हाम्रो थोरै नानाहरूले पनि जानकारी दिइसक्नु भएको छ भने हाम्रो बाजेहरू हुनुहुन्छ यहाँनिर बसिरहनु भएको छ बुवाहरू। नमस्कार नमस्कार हजुरलाई, नमस्कार नमस्कार नमस्कार।
नमस्कार।
ओहो, भनेपछि हजुरहरू कहाँबाट आउनुभयो?
म चाहिँ पाँच थरदेखि हो,
हजुर
यहाँ डेराबासी बस्छु।
तेरा बस्नुहुन्छ?
हजुर,
ए हजुर, भनेपछि
यहाँ छोरा यहाँ छ कि छोरा बुहारी डेराबासी बसेको नानी।
हजुर हजुर ए हजुर, कस्तो लाग्यो त यो ठाउँमा आएर, धरानमा आएर?
रमाइलो छ, रमाइलो छ, एकदम राम्रै छ है।
रमाइलो छ बुवा? ओहो राम्रो छ। हजुर हजुर।
राम्रो छ हो।
ओहो, साथीहरूसँग तपाईँहरू पनि बाहिर धरान बाहिरबाट आउनु भएको हो?
मेरो चाहिँ खोटाङ दिक्तेल हो घर अनि
ए ओहो, भनेपछि धरान बाहिरको हुनु, खोटाङ दिक्तेल। ओहो
हजुर, म चाहिँ यता आउँछु कहिलेकाहीँ घुम्नु है।
हजुर हजुर
अनि यस्तै उहाँहरूले भने यस्तो छोराछोरी यतै यतै पर्छ क्या, अन्त पढ्नु खै के काम छ, अन्त म पनि यस्तो घुम्नु आएको अब खोटाङबाट।
हजुर।
हजुर, अनि
ए अगाडितर्फ हाम्रो दिदीबहिनीहरूले काम गरिरहनु भएको छ नि,
राम्रो, एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो है।
अनि यसो हस्पिटलतिर बुढापाका पछि के के बिमार भइराखिन्छ है, अनि यसो आँखा अपरेसनहरू गर्नु आएको थियो।
हजुर हजुर।
हजुर, अनि यसो यहाँ रमझेमदेखि तपाईँहरूको कामहरू मन पऱ्यो।
ए हजुर, ओहो
हजुर, राम्रो लाग्यो है।
हजुर हजुर, राम्रो लाग्यो है।
हजुर, गर्नुपर्छ है, गर्नुपर्छ स्याबास, धन्यवाद छ तपाईँहरूलाई है।
ओहो हजुर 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 हजुर। हुन्छ, हजुरको नाम चाहिँ बुवा?
बासन राई हो।
बासुन राई।
हजुर, बासन राई हो।
हजुर हुन्छ, thank you.
ल ल ल।
र हाम्रो बुवाको नाम चाहिँ?
मेरो आइबहादुर राई।
आइबहादुर राई।
राई।
हुन्छ, हस्, thank you बुवा हजुरलाई पनि। र यसै गरेर हाम्रो बुवालाई पनि नमस्कार गरेँ।
नमस्ते।
भनेपछि हजुर पनि धरानकै हुनुहुन्छ कि धरान बाहिरको हुनुहुन्छ?
जन्मथला चाहिँ भोजपुर डिङ्ला हो मेरो।
हजुर।
बसाइ चाहिँ यहीँ नै छ भनौँ न, 12 नम्बर।
ए यहीँ नै छ।
हजुर, यहाँ त छोरा बुहारीहरू आएको चाहिँ 7-8 वर्ष जति भयो।
कति वर्षदेखि यहाँ बस्दै आउनु भएको छ? ए 7-8 वर्ष भयो।
म आएको त अहिले 2 वर्ष हुनु लाग्यो। यता तल चक्रगति 12 क्षेत्र नगरपालिका छ घर।
ए हजुर हजुर।
अनि उता पनि छोरा बुहारी छ, म पनि यता पनि छोरा बुहारीकोमा आएर बसेको हो।
ए हजुर हजुर। भनेपछि बुवा यो ठाउँ त तपाईँ त यहाँ आइरहनु हुन्थ्यो होला होइन?
अब भनौँ पहिलादेखि नै अब हामी यहाँ अब पहाडको मान्छे, पहाडमा जन्मेको हुर्केको होइन।
हजुर
अब नुन तेल कपडा ल्याउनु यहीँ आइथ्यो।
हजुर हजुर।
धरान त अब आइरहेको
अनि यो स्वास्तिका चोकमा चाहिँ पहिला आउनु भएको थियो कि थिएन? यहाँ आएर बस्नु भएको थियो कि थिएन हजुर चाहिँ?
यहाँ पहिला हिँड्दा पनि बसेकै हो।
हजुर
अब यहाँ उहाँहरू साथीहरू दाजुभाइहरू हुन्छ, अन्त गफहरू आयो बस्यो यहाँ, अनि त्यही रमाइलो छ।
हजुर। गफ गऱ्यो होइन, बस्यो होइन, रमाइलो छ। भनेपछि अहिले राम्रो बनाउँदै हुनुहुन्छ?
अहिले राम्रो बनाउनुहुन्छ अरे।
हजुर हजुर।
अब यो यता ल्यायो अनि यता आएर हामी बसेको।
ए यता आएर बस्नुभएको होइन,
अब बनाइसकेपछि त फेरि त्यही भित्र।
त्यही भित्र। हजुर ओहो। र बुवा हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर,
हुन्छ, thank you. हजुरको नाम चाहिँ के भन्नुभयो?
मेरो नगेन्द्र राई।
नगेन्द्र राई।
हजुर हजुर
हुन्छ, हस्, thank you. पुर्खाली घर चाहिँ भोजपुर।
हजुर, जन्मथलो।
हजुर हुन्छ, thank. जन्मथलो चाहिँ होइन।
हजुर हवस्।
हुन्छ बुवा हजुरलाई पनि धेरै धेरै धन्यवाद। र यसै गरेर हाम्रो आमाहरू पनि यहाँनिर बुवाहरू पनि यसरी बसिरहनु भएको छ। यहाँनिर चाहिँ यसरी काम भइरहेको छ। अगाडितर्फ हाम्रो दिदीबहिनीहरूले काम गरिरहनु भएको छ, जुन चाहिँ आइतबार र सोमबार प्रत्येक बिहिबार प्रत्येक आइतबार र सोमबार चाहिँ उहाँहरूले यसरी काम गर्नु भएको छ। औजार लिएर उठ होइन, हातमा कलम लिनेहरू कलम लिएर उठ भन्ने एउटा सन्देश जस्तै हाम्रो दिदीबहिनीहरूले यसरी यहाँनिर हातमा बेल्चा लिएर चाहिँ ड्याङ ड्याङ यहाँनिर हो यो हो बलुवाहरू चाहिँ अर्कोतर्फ सार्दै हुनुहुन्छ। तपाईँले यसरी देखिरहनु भएको छ है। यसरी चाहिँ यहाँनिर काम हुँदैछ दिदीबहिनीहरू। यसरी दिदीबहिनीहरू सहर पसिसके पछाडिको परिवर्तन यहाँनिर हामीले देख्न सक्छौँ यसरी। र यतातर्फको यो माटोहरू चाहिँ निकाल्दै हुनुहुन्छ। हेलो नमस्कार। भनेपछि यो माटो चाहिँ किन निकाल्दै हुनुहुन्छ?
यहाँनिर ढलाइ गर्नुको लागि पुरा पानी जम्थ्यो कि बर्खामा, त्यही भएर यहाँ ढलाइ गर्ने अनि चिटिक्क चिटिक्क पार्ने।
हजुर हजुर। ए भनेपछि यो ठाउँलाई राम्रो बिगार्नका लागि तपाईँहरूले यहाँनिर काम गर्दै हुनुहुन्छ।
अनि यता पनि पहिला त फेरि टाइल ओछ्याइसकेको थियो, तर पनि पानी जमेर चाहिँ बर्खामा चाहिँ जलथल भएर तल वाल भत्किने सम्भावना भएर चाहिँ अनि त्यसलाई पनि अलिकति हाइट बनाएर अनि यताबाट यस्तो पानी बग्ने बनाएर अनि उता चाहिँ हाम्रो चिटिक्क फुलबारी हुने।
ए ओहो, तलपट्टिको वाल फुलबारी हुने।
हजुर, यता चाहिँ हामीले चाहिँ पुरानो पहिला राम्रो त थियो, तर डुबानमा पर्ने भएर अनि त्यहाँबाट अलिक हाइट उठाएर चाहिँ यता पानी बग्ने बनाउन लागेको।
ओहो भनेपछि ओहो हजुर। ए हो भनेपछि दिदीबहिनीहरू जागिसके अब।
दिदीबहिनीहरू जेमा पनि
त्यही माथि होइन, तयार होइन,
तयार, देश बनाउनको लागि हाम्रो धरानदेखि देश बनाउनको लागि एकदमै धेरै तयार,
तयार। ओहो दिल ज्यान दिएर खट्नु भइरहेछ होइन।
ज्यान दिएर खट्ने चाहिँ खट्दैछौँ अहिलेसम्म।
भनेपछि हजुर हजुर हुन्छ। भनेपछि हजुर एकदमै राम्रो कुरा हो, यसरी खटिरहनु भएको छ, गरिरहनु भएको छ।
स्वास्थ्य बाबु
दिदीबहिनीहरू त विशेष गरेर गृहिणी हुन्छ, मान्छेहरू आफ्नो घर परिवार सम्हाल्नु पर्ने हुन्छ, र पनि कसरी समय दिनुभएको छ?
अहिले अब यहाँ नानी लिनु 3:30 बजी जानुपर्ने, 2 बजीदेखि अहिले यहाँ आइराखेको छु म। अघि टिफिन पुऱ्याएँ त्यहाँबाट, अब टिफिन पुऱ्याएर अनि त्यहाँबाट अहिले आएर यहाँनिर काम गर्दैछु। अब 3:30 बजी फेरि नानी लिएर अनि फेरि नानी घरमा पुऱ्याएर अनि फेरि यहाँ काम गर्न आउने हो क्या। यसरी समय मन भएपछि जस्तै नभ्याए पनि गरम गरम लाग्दछ, समय निकाल्ने निक्लिँदै रहेछ, निक्लिँदो रहेछ।
निक्लिँदो रहेछ है। धरान विकासका लागि, देश विकासका लागि, देश विकासका लागि
हजुर के देश र हाम्रै लागि हो नि त, अरू कसैको लागि होइन। त्यो पनि हाम्रो त यहाँ घर यहीँनिर हो, यहाँको स्वास्तिका चोक त एकदमै यहाँनिर पानी ठुलो बर्खामा आउने, अनि यहाँ राम्रो भयो भने त एकदमै हाम्रो यहाँनिर होइन हाम्रो घर, अनि बवाल हुन्छ। अनि त्यही भएर पनि झन् लागि परिराखेको छु।
गर्मीमा हावा खाने ठाउँ होइन बेलुका।
हजुर अब गर्मीमा हावा खाने ठाउँ हामी त यहाँ चौतारीमा आएर यो दुईवटा रुख मजाको भएर हावा मजाले आउँछ क्या, सरर आउँछ। अनि झन् अरू ठाउँ सबै अरू अरूतिर त श्रमदान गऱ्यो भने आफ्नो ठाउँ बनाउनु किन गरिँदैन,
झन् गरिन्छ होइन।
त्यही त, यस्तो राम्री मान्छेलाई श्रमदान गर्न लाज हुँदैन।
एकदमै गर्ने हो। अनि अहिले कहाँ चाहिँ राम्रो हो, तपाईँको आँखै राम्रो ए नराम्रो भयो भने आँखाले राम्रो देख्नु भएकोमा एकदम धेरै
होइन, अहिले त अब तपाईँहरू जस्तो युवा राम्री अलिकति होइन, हेर्दै लुक्स राम्रो हुनेहरू त लजाउँछ नि त काम गर्न। तपाईँ त हेर्नु ठ्याक्कै मोडल जस्तो देखिन्छ,
हामीलाई चाहिँ लाज लाग्दैन त होइन, तपाईँको हेराइ मात्रै राम्रो कि हामी नानीको आमाहरू त्यस्तो होइन।
हेर्दै चिटिक्क मोडल जस्तो देखिन्छ, तर पनि हातमा हेर्नु बेल्चा गैँती।
हजुर कति नै बिल्ला भयो बिल्ला भयो, मेरो बिल्ला नगर्नु त।
हाम्रो नाना हुनुहुन्छ, नानालाई थोरै डिस्टर्ब गरेँ। नाना नमस्कार।
सेवा।
सेवा। भनेपछि आज यहाँनिर के हुँदैछ?
आज हाम्रो त्यही श्रम नै भइरहेको छ होइन।
हजुर
अब प्रत्येक आइतबार र सोमबार 2 बजीदेखि 4 बजीसम्म, अब 5 बजीसम्म पनि गर्छौँ।
हजुर।
हप्ताको मात्र 2 दिन श्रम भइरहेको छ है। सबै धराने जनताहरू चाहिँ त्यो स्वतन्त्र दिदीबहिनीलाई मात्रै जिम्मा दिएको अरे नभनिदिनु होला, आएर यसो 2 घन्टा हो श्रम गरिदिनु होला। 2 घन्टामा अब दसैँ बेलुका उठाए पनि होइन, त्यो पनि श्रम हो नि त। अनि त्यही भइरहेको छ,
भनेपछि यो निरा बिना बजेट।
एकदम बिना बजेट हो होइन।
हजुर।
अनि यहाँ चाहिँ अब अहिलेसम्म त्यति सहयोग पनि आएको छैन। कोही त्यस्तो इच्छुक हुनुहुन्छ अब बाबुआमाको नाममा, पितृहरूको नाममा त्यस्तो दिने इच्छा हुनुहुन्छ भने यहाँ यसो सहयोगको अलिकति आवश्यक छ। फेरि कति मागेको मात्रै मागेको मागेकै भन्नुहुन्छ होला है। अब के गर्नु, कामै यस्तो छ। अब धरानलाई अगाडि बढाउन, धरान विकासको लागि एकदम हुटहुटी चलिरहेको अवस्था क्या। अब यस्तो निस्वार्थ रूपमा अब सबैजनाले यत्रो श्रम गरिरहनु भएको छ, सबैको हातमा बेल्चा गैँती ए खाली छैन, त्यस्तो भइरहेको छ। त्यही छ।
भनेपछि सहयोग गर्ने इच्छुकहरूले चाहिँ उहाँको
5000 भन्दा माथि चाहिँ शिलामा पनि नाम लेखिन्छ होइन।
हजुर।
अब यहाँ फेरि अरू ठाउँ जस्तो धेरै बजेटको चाहिँ होइन। यहाँ चाहिँ अब हाम्रो नगर प्रमुखज्यूको एउटा अब भिजन भनौँ न, अब वृद्ध आमा बाबाहरू आएर यहाँ बस्नुहुन्थ्यो, घाम ताप्नुहुन्छ। अब उहाँहरूको त वृद्ध भएपछि त अब कति त एक्लै पनि हुनुहुन्छ होला होइन। यहाँ आएर साथी साथी भेट्नुहुन्छ। त्यही भएकोले गर्दा यो ठाउँलाई चाहिँ अझ उहाँहरू आउँदा चाहिँ बिहानदेखि अब धेरै टाइम यहाँ बिताउन अब सकोस् भन्ने एउटा उद्देश्य पनि हो होइन। अनि त्यसरी पनि अनि अब अहिले हेर्दा चाहिँ यस्तो छ, पछि बनिसकेपछि चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्दैछ। किनभने उदाहरणहरू त धेरै भइसकेको छ। अब हाम्रो माथि श्रम संस्कृति पार्कमा राम्रो राम्रो उदाहरणहरू त्यहीँ छँदैछ होइन। यो पनि सुरुवाती अवस्था हो। सकिएपछि त अब आमा बाबा पनि खुसी हुनुहुन्छ होला जस्तो लाग्छ के, अझै अनि आशीर्वाद दिनुहुन्छ होला के।
हो, एकदमै हो।
अब अहिलेको मेयरले गर्दा हामीले यसरी राम्रो ठाउँमा बस्यौँ, यसरी गर्नु पायौँ भनेर उहाँहरूको मनमा जाओस् न होइन, त्यही छ।
हो, एकदमै हो।
अनि सहयोगको चाहिँ अलिकति बढी खाँचो पनि छ।
जरुर
त्यस्तै अब इच्छुकहरू हुनुहुन्छ भने चाहिँ अलिअलि
सहयोग गरिदिनु होला होइन।
सहयोग पनि।
हजुर हजुर, हुन्छ, हस्, thank you नाना, हजुर धेरै धन्यवाद।
हस्, धन्यवाद है।
र यसै गरेर हाम्रो तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने सहयोग गर्न चाहनुहुन्छ भने यहाँनिर सहयोगको पनि आवश्यकता देखियो। तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ, सहयोग गर्नुहुन्छ चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ। र यसै गरेर हाम्रो दिदीबहिनीहरूले यहाँनिर सोलिङ गर्दै हुनुहुन्छ है। ल ओहो, ल सोलिङ गर्दै हुनुहुन्छ हाम्रो नानाहरूले। र यसै गरेर अर्कोतर्फ पनि उतातर्फ पनि यहाँनिर गिटी त्यसरी बालुवाहरू थुपार्दै हुनुहुन्छ। र यहाँको सबै यो टाली ब्लक चाहिँ निकालेर फेरि पनि यसमा मिलाएर राखेर ढलाइ गरिसके पछाडि चाहिँ यहाँनिर फेरि बेन्ची राख्ने भन्ने कुरा छ। र यसै गरेर हाम्रो नानाहरू यसरी यहाँनिर बसिरहनु भएको छ, काम गरिरहनु भएको छ। र यहाँनिर हाम्रो गङ्गा माई ल यसरी चाहिँ यहाँनिर काम गर्दै हुनुहुन्छ। यसरी हाम्रो दाजुभाइहरू पनि सघाइरहनु भएको छ। र यसै गरी हाम्रो नानाहरूले मुनिबाट चाहिँ माटो यसरी निकाल्दै हुनुहुन्छ। ल हामीसँग हुनुहुन्छ गङ्गा छेरिङ लिम्बू माइजू हुनुहुन्छ। माइजू नमस्कार। भनेपछि आज तपाईँहरूले यहाँनिर के गर्दै हुनुहुन्छ माइजू?
हामी यहाँ यो सफा यो गहिरो थियो, अग्लो पानी जम्छ, यो सफा सफा धुलो मैला थियो। अब यसलाई सिमिट्टै बनाएर कलर सलर गरेर एकदम यहाँको बाजेहरू आउने बस्नेहरूलाई बुढाबुढीलाई धुलो नहोस्, सफा राम्रो भए बसोस् भनेर मेयर साहबले है हामीले गर्नु भनेर काम दिएर गरेको।
हजुर, ए मेयर साहबले काम दिएर गर्नुभएको
मेयर साहबले जिम्मा
भनेपछि मेयर साहबको हुकुम हो।
मेयर साहबकै हुकुम हो नि, मेयर साहबको हुकुममा चल्नुपर्छ नि।
मेयर साहबको हुकुममा चल्यो भने गलत बाटो हिँडिँदैन।
अब मेयर पिताले जे भन्नुहुन्छ त्यही अब हामी चाहिँ गरेर लाने। मेयर साहबले
ए हजुर हजुर हजुर। भनेपछि मेयर साहबले चाहिँ जनताहरूलाई खुसी बनाउनको लागि चाहिँ जे पनि गर्न तयार बुढाबुढी।
जनता यहाँ अब उहाँ अब यो नगरपालिका जाँदा यहीँ हिँड्नुहुन्छ नि त होइन।
हजुर हजुर।
यो बाजेहरू यहाँ बाबाहरू बसेको देख्दो रहेछन्, धुलो मैला यो धुलै धुलोको ढलाइ गर्ने उनीहरू, अनि उनीहरूको लागि राम्रो सफा होस् भनेर बाउहरूलाई बाजेहरूलाई भनेर उहाँले त्यो दिमाग पाएछ के, ल है राम्रो बनाऊ अब यहाँनिर बाजे यो बस्नेहरूलाई धुलो मैलाहरू भनेर उहाँले यसो गर्नु भन्नुभयो।
ए ए र दिदीबहिनीहरू यति धेरै जुटेर होइन काम गरिरहनु भएको छ भनेपछि दिदीबहिनीहरूले पनि केही गर्न सक्नुहुने रहेछ होइन माइजू?
हामीलाई गर्नै पर्छ, तिमीहरू आउनै पर्छ, आयो न कुटाइ खान्छ भनेको छैन, ल गर है भनेपछि हामी जे सकेको खुसीले गर्ने, खुसीले रमाएर जाने, कसैलाई खाता दिनु पर्दैन, केही दिनु पनि पर्दैन।
होइन, केही दिनु पर्दैन, आफ्नै घरको खाएर देशको लागि
खाने आफ्नो घरको खाने, खुसीले गर्ने, खुसीले रमाएर जाने। तैँले धेरै गरेँ मैले धेरै गरेँ त बसिस् भन्ने पनि छैन होइन। जति सक्नेले गर्छ, नसक्ने त्यही अनुसारको गर्यो होइन।
होइन है।
अब गर्नु पऱ्यो उचाल तरुनीलाई के गेम गर्छन्, हामी त ढाड दुख्छ त्यसरी सकिँदैन होइन।
हजुर हजुर,
अलिअलि सकेको सहयोग गर्ने, हामी चाहिँ सघाउने।
सघाउने होइन। भनेपछि दिदीबहिनीहरूको एकता छ,
एकता छ र त यसरी बनिएर हिँड्नु हुन्छ, बनिन्छ त। एकता छैन भने केही पनि बन्दैन, एउटाले हुन्छ त, एउटाले केही बुझ्दैन नि।
एकता छैन भने केही पनि बनिँदैन।
एक थुकी सुकी भन्छ न, 100 थुकी समुद्र बन्छ भन्छ नि, त्यही हो।
त्यही हो है।
अनि एउटा
कस्तो लाग्छ त होइन अहिले मेरो घरको सम्बङज्यूले होइन कोकाको दोस्रो कोकाको पानी ल्याउँदै हुनुहुन्छ, पानीको समस्या अझै पनि समाधान भएको छैन भनेर थोत्रे गाग्री लिएर काठमाडौँ जानुभयो नि।
समाधान भएको छैन, काठमाडौँ जानुभयो उहाँले। अब त्यो बुझ्नेलाई राम्रो, अब नभए के त हामीलाई थोत्रे गाग्रो बोकेर जानु नै उसको, मेरो धरानमा पानी छैन, पानीको पियास छ। अब तपाईँहरूले होइन त्यो गाग्रो चाहिँ एउटा सङ्केत पुर्याएको, मेरो धरानमा पानी छैन, म रित्तो गाग्रो बोकेर आएँ, यो बुझेर पानी ल्याऊ, पानी ल्याउने बजेट ल्याऊ भनेर जानुभएको हो नि त खासमा। यो मेरो रित्तो गाग्रो मैले ल्याएको अनुसार मेरो धरान पानी छैन र म रित्तो गाग्रो बोकेर आएँ, यो सङ्केत बुझेर हाम्रो बजेट ल्याऊ, कोकाको पानी कोसीको पानी ल्याउँछु, दीर्घकालीको लागि चाहियो भनेर उहाँ माग्नु त गएको नि, कुनै केही गर्नु गएको होइन त, एउटा मान्छे गएको
तर पनि हजुर, तर पनि यहाँनिर होइन भनौँ न कुनै पनि नेताले होइन पानीमा धरानमा श्रमदान गरेर पानी खुवाउनु भयो, तर पनि किन रित्तो गाग्री लिएर आउनुभयो भन्ने नि प्रश्न छ नि।
होइन। त्यो त अलिअलि खुवाइराखेको छ नि दुःख सुख त, सधैँकाली त हुँदैन नि त यो होइन।
हजुर हजुर।
अनि भएपछि पुग्ने गरी खानु दिने इच्छा नि अब उहाँ मेयर साहबको दुःख सुख त यसो अब खडेरीमा एक दिन पालो एउटालाई, एक दिन पालो एउटा टोललाई, एक दिन पालो एउटा वार्डलाई, एक दिन पालो एउटा वार्डलाई 3 बराएर दिनुभएको छ नि, पुर्याएकै छ नि। एक दिन दिएर अर्को भोलिपल्ट अर्कोलाई वार्डमा त्यसरी उसले सुक्खाको दिन महिनामा मान्छेको माघ फागुन चैत वैशाखसम्म त हो, त्यतिखेर खलाबारी बगिहाल्छ होइन। हामीले त्यो 3 महिना, त्यति 3 महिना त सबैभन्दा हडताल हुने हो नि। माघ फागुन चैत वैशाख 4 महिना हो क्या हडताल हुने, मङ्सिरसम्म त आउँछ नि।
4 महिना। हजुर, एकदमै हो। र माइजू, पहिलाको तुलनामा चाहिँ पानीको समस्या कतिको समाधान भएको छ त तपाईँहरूकोतिर?
पानी म त यतिखेर कहिले कहिले किनिबस्थेँ,
यसपालि त्यसो छैन,
किनेको छैन, मैले पुगिरहेको छु।
पुगिरहेछ,
पुगिरह एक दिन बिरायो पनि अब ट्याङ्कीहरू पालै पालो गरेर भरिरहेछ, पुगिरहेछ।
पुगिरहेछ है, खाँचो भएको छैन।
खाँचो त भएकै छैन, भएकै छैन।
पानीमा केही सुधार आएको छ पहिलाभन्दा?
हजुर, पानीमा धेरै सुधार आएको छ नि, धेरै धेरै आएको छ।
केही सुधार आएको छ? धेरै सुधार आएको छ।
यो बाँझो गरातिर जानु न, हामीलाई त कति गाह्रो थियो। अहिले हामी त पानी खानु पाएको छौँ, तपाईँहरू त जानु है, श्रमदान गर्नु गर्नु हामी त भ्याउँदैनौँ। कतिको हाम्रो फसल छ, हामी बुढाबुढी भयौँ, जानु पाउँदैन, जानु है भन्छ। मलाई त घरै पुगेको छ भन्छ बाँझो 15 नम्बरमा।
हजुर, ओहो, हजुर, ओहो,
बुझ्नेले, आँखा देख्नेले होइन। संसारमा अब विरोधी सबै जाति विरोध, सबैमा विरोध गरौँ, तर म चाहिँ एउटा म भन्छु, जुनै पार्टीलाई पनि, म कुनै पार्टीको पनि होइन, म नेता पनि होइन, तर कसै पार्टीले पनि हाम्रो यो पानीलाई चाहिँ विरोध नगरोस् क्या। किनभने उसको परिवारले खाइराखेको छ नि, त्यो पिइराखेको पानीलाई, खानु पाएको पानीलाई चाहिँ विरोध नगरौँ।
हजुर, हजुर,
इच्छा छ भने दिउन् होइन, पाइपहरू दिउन्, ट्युबहरू दिउन्, बत्ती दिए पहिले मैले, अब अझै पनि 2-2.5 लाख।
हजुर, हजुर, धन्यवाद माइजूलाई। यहाँनिर अलिकति काम हुँदैछ, हुन्छ, हस्, thank you, धन्यवाद माइजू। र हाम्रो दिदीबहिनीहरू चाहिँ यहाँनिर काम गरेर भएर चाहिँ यहाँनिर माटो ढुङ्गाहरू यसरी आउनु भएको छ। पक्कै पनि होइन, देशको विकासका लागि उहाँहरूको ठुलो हात भूमिका छ र पक्कै पनि एउटा धरान बनाउनको लागि किन सोलिङ गर्नु भएको हजुरहरूले? के के गर्नुभएको? नमस्कार अध्यक्षज्यू, यहाँको अध्यक्षज्यू हुनुहुन्छ है?
ठुलो
ए यहाँ चाहिँ अलिक ठुलो लगाएर हाम्रो स्वास्तिका चोकको यहाँनिर गठन समितिको अध्यक्षज्यू हुनुहुन्छ। नमस्कार नाना हजुर।
नमस्कार।
भनेपछि यहाँनिर काम हुँदैछ, कति बजीदेखि काम हुँदैछ?
2 बजीदेखि 5 बजीसम्म
2 बजीदेखि 5 बजीसम्म। ओहो, हजुर हजुर,
बाहिर अरू काम भ्याएर होइन, यो टाइममा फुर्सदको टाइममा चाहिँ गर्दैछौँ।
ओहो। भनेपछि दिदीबहिनीहरूले चुलो चौको भ्याइसके पछाडि केही बचेको समय देशको लागि छुट्याउनु भएको छ, कस्तो लाग्छ त हजुरलाई?
हजुर, अब राम्रो लाग्छ अब होइन, सबैले समय निकालेर आइदिनुहुन्छ।
हजुर,
अब हामी सबै काम भ्याएर आउँछौँ होइन, त्यही भएर अब एकदम काम चलिराखेको छ।
चलिरहेछ,
हजुर, तर अरू ठाउँभन्दा धेरै छिटो काम भइरहेको छ।
छिटो काम भइरहेछ।
हजुर, अब 2 बजी आएपछि त अब बस्ने कुरा भएन, अनि सरासरी सरासरी हुँदैछ।
भनेपछि दिदीबहिनीहरूले आराम गर्ने समयलाई चाहिँ सदुपयोग गर्नु भएको छ।
हजुर हजुर हजुर
ओहो, धेरै राम्रो कुरा होइन, तपाईँहरूले यसरी काम गरिरहनु भएको छ, देशको विकासका लागि सोचिरहनु भएको छ, अरू दिदीबहिनीहरूले पनि सोच्नुपर्छ होइन र?
हजुर।
र कसरी यहाँ काम गर्दै हुनुहुन्छ? के छ बजेटहरूबाट हो कि आर्थिक सहयोगबाट हो कि श्रमदानबाट, केबाट चाहिँ काम गर्दै हुनुहुन्छ?
अब खासमा त हाम्रो श्रमबाट अनि अब बजेट त अब कहाँबाट होइन, आर्थिक सहयोगको आशामा छौँ होइन, आशामा छौँ।
आशामा हुनुहुन्छ। ओहो, हजुर,
अब अरू ठाउँ जस्तै आर्थिक सहयोग चाहिँ अब गरिदिनु होला सबैजनाले होइन, काम
आर्थिक सहयोग गरिदिनु होला होइन इच्छुक हुनेहरूले।
अब गरिदिनु होला। अब अरू ठाउँ त धेरै आइरहेको थियो, अब यहाँ चाहिँ अब भर्खर सुरुवात हुँदैछ होइन, अब आउँछ होला भन्ने आशामा छौँ।
भनेपछि नाना अहिलेसम्म चाहिँ कति आएको छ सहयोगहरू? के छ सहयोगहरू आउँदैछ?
सहयोग अस्ति 15,000 आएको भन्ने दिदीहरूले भन्नुभएको छ, त्यही होला।
15,000।
अब अरू त त्यो अब मलाई त्यो थाहा भएन, दिदीहरूलाई नै थाहा होला होइन।
ए हजुर। र एउटा अध्यक्ष भएर काम गर्न कतिको सजिलो हुँदो रहेछ त?
खै अब म त उस्तै लाग्छ खै।
त्यस्तै लाग्छ है?
हजुर, अब सबै दिदीबहिनीहरू उत्तिकै सरासरी नै अब सँगै काम गरिराखेको छौँ होइन, र पनि अरू ठाउँभन्दा चाहिँ यहाँ अलिक धेरैजना जुटेको छौँ कि
हो, यो नजिक भएर होला, बजारमा भएर होला होइन?
भएर बजारमा सेन्टरमा भयो नि त, अब माथि त माथि माथि चाहिँ अब यहाँ चाहिँ सबै चारैतिर सेन्टर भएर होला होइन, सबैजनाले समय निकालेर आउनु भएको छ होइन, त्यसमा धेरै धेरै धन्यवाद।
हजुर, एकदमै। हजुर हजुर, नसकुन्जेल होइन।
आइराख्नु होला नसकुन्जेल होइन।
र के भन्न चाहनुहुन्छ देशभरि रहेको, देश बाहिर र विदेशमा रहनुहुने दिदीबहिनी दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ?
अब खै के भन्नु र अब होइन, सकेसम्म चाहिँ अब सहयोग गरिदिनु होला होइन।
हजुर,
अब त्यही हो,
यहाँनिर अब के के काम बाँकी छ तपाईँहरूको, के के हुँदैछ?
काम त भर्खर सुरुवात भएको छ।
सुरु भएको छ।
अब फुलहरू पनि राख्नु भन्दै हुन्छ, अब ढलाई टारीहरू अब धेरै यो कलरहरू गर्नुपर्ने छ होइन।
हजुर, कलरहरू गर्नुपर्ने छ। ए
सबै यो पुरानो बेन्चहरू निकालेको छौँ, अब त्यसलाई चाहिँ अब मजाले कलरहरू गरेर राम्रो बनाएर राख्ने होइन। धेरै छ नि काम, अझै धेरै छ।
धेरै छ काम है। भनेपछि आर्थिक सहयोगको जरुरी देखियो, जरुरी छ होइन।
एकदम जरुरी छ। त्यही त नि, सकेसम्म सबैले देश विदेशबाट सहयोग गरिदिनु होला होइन। अरू ममता क्षेत्र अनि हाम्रो रोजगारमा जस्तै हाम्रो यो स्वास्तिका चोकमा पनि
सहयोग गरिदिनु भयो भने होइन सुन्दर हुन्छ।
सुन्दर हुन्छ, एकदम सेन्टर परेको छ यो त झन् होइन।
धरान सेन्टर छ होइन।
त्यही त नि, चारैतिर सेन्टर परेको छ, त्यही भएर सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर हुन्छ, हस्, thank you नाना, हजुर धेरै धेरै धन्यवाद। र हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ फुलमाया मगर हो, धरान 1 मा बस्छु।
फुलमाया मगर, धरान 1मा हुनुहुन्छ। हुन्छ, हस्, thank you. यसै गरेर हाम्रो फुलमाया मगर धरान 1मा बस्नुहुन्छ र यो यहाँको समितिको चाहिँ अध्यक्ष चाहिँ हुनुहुन्छ। र यसै गरेर हाम्रो क्रमशः हाम्रो दिदीबहिनीहरूले यसरी काम गरिरहनु भएको छ। पक्कै पनि उहाँहरूले आफ्नो चुलो चौकोबाट निस्केर चुलो चौको काम सकिसके पछाडि चाहिँ यहाँनिर श्रमदान, श्रम अभियान होइन बाट चाहिँ हामीले धरानभरि सबै ठाउँमा चाहिँ यसरी काम गर्नुपर्छ भनेर उदाहरणीय काम गरिरहनु भएको छ। यो एउटा होइन कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले पनि एउटा सिक्ने कुरा हो। हामीले बचेको समय चाहिँ हामीले 1 घन्टा 2 घन्टा गऱ्यौँ भने यस्तै कामहरू गर्नुपर्ने छ भन्ने छैन, केही सानोतिनो कामहरू गरेर पनि हामीले देशको लागि योगदान दिन सक्छौँ। र यसै गरी हाम्रो नानाहरूले यसरी खटिरहनु भएको छ। पक्कै पनि एक थुकी सुकी 100 थुकी नदी भने जस्तै हाम्रो दिदीबहिनीहरूले एकैछिनमा यहाँको बलुवाहरू यतातिर सारेर पनि यहाँनिर सोलिङ सक्नु भइसकेको छ। ल हेर्नुहोस् त, काम चाहिँ यसरी भइरहेछ है। ल यसरी काम भइरहेछ। पक्कै पनि धरान विकास, देश विकासका लागि उहाँको ठुलो भूमिका छ हाम्रो दिदीबहिनीहरू, स्वतन्त्र दिदीबहिनीहरूको। र विकास गर्नका लागि कुनै जाति पार्टी गर्नु, पार्टीले गर्ने परेको छैन, अरू मिलेर पनि गर्न सकिन्छ। र मेरो सरले भने जस्तै विकास गर्नका लागि होइन हामीले निस्वार्थ भावमा काम गर्नुपर्छ र देशमाथि उठाउनका लागि 6 दिन पेटको लागि एक दिन देशको लागि पनि छुट्याउनुपर्छ भन्नु भएको छ। र जाति पार्टी भन्दा नि माथि उठेर विकास गर्नुपर्छ भन्ने एउटा उदाहरण, ज्वलन्त उदाहरण भनौँ न धरानमा श्रम अभियानबाट चाहिँ काम भइरहेछ। ल हाम्रो नानाहरू पनि यसरी काम गर्दै हुन्छ। भनेपछि यहाँको बलुवा निकालेर कता लाँदै हुनुहुन्छ?
यो बालुवा चाहिँ अब त्यहाँ भेला पार्दैछु।
ए यो फेरि रियुज हुन्छ कि हुँदैन? रियुज हुन्छ। ए हुन्छ। यहाँ ढलाइ हुन्छ हो?
ढलाइ त हुँदैन यहाँ, यो ब्लक उनी ब्लक नै राख्ने होला, अलिक माथि स्टेपमा गरेर होइन, पछि पानी यताबाट आउँदाखेरि यता नआओस् भनेर। अब यो चाहिँ सरप्राइज, हाम्रो राम दाजुको डिजाइन अब कस्तो निस्किन्छ है।
सरप्राइज। ए एकदम हो। अब मेर्सा पनि आइपुग्नु भएछ। मेर्सा पनि आइपुग्नु भएछ। नाना thank you हजुर, धेरै धन्यवाद। र यहाँनिर मेयर साहब आइसक्नु भएको छ। ल दिदीबहिनीहरूले यहाँनिर यसरी ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ काम गर्दै हुनुहुन्छ। यसरी त्यो अलिकति मिलाउँदै हुन्छ, अल्गोलाई चाहिँ होचो बनाउँदै हुन्छ। हेलो माइजू नमस्कार।
नमस्कार।
ल यसै गरेर यहाँनिर बढाउँदै हुनुहुन्छ। यसै गरेर मेर्सा पनि आएर यहाँनिर सानो भिडियो बनाउँदै हुनुहुन्छ। ल यसरी चाहिँ यहाँनिर अब यो के अरे उ बनाउने हो मसला।
मसला हजुर हजुर।
ए कहाँ ढलाइ गर्नुहुने? के अरे ए ए सोलिङ गरेको ठाउँमा।
अब यहाँ सोलिङ गरेको ठाउँमा। हजुर।
ए ल उहाँहरूले चाहिँ सोलिङ गरेको ठाउँमा चाहिँ मसला बनाउँदै हुनुहुन्छ त्यहाँ ढलाइ गर्नको लागि। हाम्रो दिदीबहिनीहरू यसरी र हाम्रो दाईहरू पनि यसरी सघाइरहनु भएको छ। दुईजना दाजुहरू हुनुहुँदो रहेछ यहाँनिर सघाउनु हुँदैछ। यसरी यहाँनिर काम हुँदैछ र यतातर्फ चाहिँ हाम्रो ढलाइ गर्नको लागि तयारी गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुर धेरै धेरै धन्यवाद।
स्वास्तिका चोकमा चाहिँ यहाँ दिदीबहिनीहरूले यसरी काम गरिरहनु भएको छ। जानकारी लिएर आइसकेको छु। हजुर भिडियो अन्तिमसम्म साथ दिनुभयो होला। र दर्शक महानुभावहरू, यहाँ चाहिँ हप्तामा दुईचोटि हुन्छ। तपाईँहरू पनि घर नजिक हुनुहुन्छ भने सघाउन आउनु होला र साथ सपोर्ट गर्नु होला र आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने आर्थिक सहयोग पनि गर्नु होला भन्दै यस भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।